आन्दोलन स्थगित हुँदैन। हामीले वार्ताको ढोका र आन्दोलनको ढोका दुइटै खुला राखेर हामी अगाडि बढ्छौँ।
होइन, सरकार तपाईँको मागप्रति सकारात्मक भयो भने त आन्दोलन स्थगित हुँदैन।
सरकारले 7 गतेभन्दा अगाडि हाम्रा जायज माग पुरा गर्यो, हामी ब्याक हुन्छौँ। यहाँहरूले बुझिदिनु पर्यो कि नागरिक बचाउ महाअभियानको रहर होइन आन्दोलन गर्ने, हाम्रो बाध्यता हो। हामी नेपाली जनताका आवाजविहीनहरूका आवाजलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसले गर्दा हाम्रो आन्दोलन यहीँबाट निवेदन गर्छौँ, शान्तिपूर्ण हुन्छ। भगवान गौतम बुद्धले भन्नुभएको छ नि, अहिंसा परमो धर्म। हामी हिंसा गर्दैनौँ। यो मुलुकमा विश्व इतिहासमा थुप्रै रक्तहीन क्रान्तिहरू पनि भएका छन्। हामी कुनै पनि युवाको एक थोपो रगत अब यो धरतीमा नझारिकन व्यवस्था परिवर्तनको लागि आन्दोलित छौँ। हामी ढुङ्गामुढा गर्दैनौँ, कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्दैनौँ, आगजनी गर्दैनौँ। गर्नु के छ? वार्ड कार्यालयदेखि सिंहदरबार त जलाइसकिया छ। अब हामी त त्यो बनाउन, निर्माण गर्न, नयाँ नेपालको प्रारम्भको लागि शान्ति र समृद्धिका विकुल फुक्दै नागरिकका झरिरहेका आँसुहरूमा, ती मुहारहरूमा, रोइरहेका मुहारहरूमा हाँसोको बहार ल्याउने उद्देश्यका साथ नागरिक बचाउ अभियान आगामी 7 गतेबाट शान्तिपूर्ण अनिश्चितकालीन नेपाल बन्द कार्यक्रमको घोषणा गरेर अगाडि बढेको छ। यसै बीचमा सरकारले हामीलाई वार्तामा बोलाएको छ। त्योभन्दा अगाडि नै हामीले राखेका जायज मागहरू पुरा भए भने हामीलाई आन्दोलन गर्ने रहर होइन, नेपाली जनताको बाध्यता हो।
पुनर्विचार गर्न सकिन्छ।
अनि नेपाल बन्द गर्यो भने जनताको अनुहारमा हाँसो आउँछ कि के हुन्छ?
पुनर्विचार, यो विषयमा पुनर्विचार होइन। पटक पटक तर्पिएर मर्नुभन्दा एकैचोटि मर्नु बेस्ट हो। आज नेपाली जनताका घरबार विहीन बनाएर ब्ल्याकलिस्टमा राखेर लिलामीमा पाएर सारा जनता सडकमा निक्लेका छन्, यसै सडकमा निक्लेका छन्, उसै सडकमा निक्लेका छन्। अब सडकमै आएर बसौँ भन्ने बाध्यता हो, रहर होइन। घरमा बस्न दिएको थियो भने हाम्रो आन्दोलन हुने थिएन। नेपाली जनताको घर लिलाम गरेको थिएन। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँको बुवाले ऋण खाएका कारणले तपाईँलाई ब्ल्याकलिस्टमा राख्न मिल्छ? तपाईँलाई विदेश जानबाट रोकिने, उच्च शिक्षा पढ्नबाट रोकिने, यो देशबाट ऋण लिएर बाउले ऋण लियो, जानेर लियो नजानेर लियो, हिजो कोभिडका कारणले लियो, देशको अर्थतन्त्र डामाडोल भयो, व्यवसाय चल्न सकेन, आज बाबुले ऋण खाएका कारणले तपाईँलाई ब्ल्याकलिस्टमा राख्न मिल्छ? हो, त्यो व्यवस्थाको विरुद्ध हामी लडेको हो।
भने बुवाको ऋण छोराले तिर्नु परेन।
बुबाको ऋण छोराले तिर्नुपर्छ, तर तिर्ने मौका दिनुपर्छ।